अकेले हम कभी अब तुम्हारे हो गए। पाकर प्यार प्रभु का हम भी प्यारे हो गए। पाकर प्यार प्रभु का हम भी प्यारे हो गए। साथी के एहसास से तूफान भी तोहफा बन गए। तूफान भी तोहफा बन गए। खोया था दिल का खजाना अनजाने में मिल गए। हीरे बनकर पत्थर से, हीरे बनकर पत्थर से अंबर के तारे हो गए। पाकर प्यार प्रभु का हम भी।
ओम शान्ति। बाबाको वाणी आज 2078 श्रावण 25 सोमबार 9 तारिक 9/8 को बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मकुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ। मिठे बच्चे, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मकुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, ड्रामालाई निश्चित जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? ड्रामालाई निश्चित जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? ड्रामामा हरेक कुरा निश्चित छ भने फेरि हामीले कुन चाहिँ कुरामा लक्ष्य अवश्य राख्नुपर्छ? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, पुरुषार्थ गरेर फड्को मार्ने अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। पुरुषार्थ गरेर फड्को मार्ने अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत अर्थात् तमो प्रधानबाट सतो प्रधान बन्नु। पुरुषार्थ गर्नको लागि थोरै समय छ, त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, ड्रामामा हरेक कुरा निश्चित छ, सुनिश्चित छ, फेरि पनि सबै कुरा जानेर पनि हामीले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? कुन चाहिँ लक्ष्य? पुरुषार्थ गरेर फड्को मार्ने अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत भन्ने लक्ष्य अवश्य राख्नुपर्छ। हामी नै पुरुषार्थ गर्ने हो, हामी नै कल्प कल्पका विजयी हौँ। हामीले पुरुषार्थ नगरे कसले नै गर्छ र? यसैले सदा यो कुरालाई ध्यानमा राखेर आफ्नो लक्ष्यलाई अगाडि राखेर पुरुषार्थ गर्नु छ। कर्मातीत अर्थात् तमो प्रधानबाट सतो प्रधान बन्नु। पुरुषार्थ गर्नको लागि थोरै समय छ। अब जति पनि हाम्रो अगाडि समय छ यो कुनै चिन्ता गर्नको लागि होइन, अनि अरू के के कारोबार पुरा गरौँला, समेटौँला, यो गरौँला त्यो गरौँला पनि होइन। बाबा के भन्दै हुनुहुन्छ, अबको थोरै समय तिमी बच्चाहरूको अगाडि छ पुरुषार्थ गर्नको लागि। त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। ओम शान्ति, ओम शान्ति। यो दुवै कसले भन्नुहुन्छ? एक हुनुहुन्छ बाबा, अर्का हुन् दादा। कथा सुनाउँछन् नि, एक थिए राजा, एक थिइन् रानी।
अब यो हो फेरि नयाँ कुरा, एक बाबा एक दादा। तिमीले भन्छौ 5000 वर्ष पहिला एक हुनुहुन्थ्यो बाबा, दोस्रो थिए ब्रह्मा दादा। शिवका त सबै बच्चाहरू हुन्, सबै आत्माहरू एक बाबाका सन्तान हुन्, त्यो त हुँदै हुन्। ब्रह्माका बच्चाहरू ब्राह्मण पनि थिए। प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमार कुमारीहरू थिए। उनीहरूलाई कसले पढाउँथ्यो? बाबाले सोध्दै हुनुहुन्छ। 5000 वर्ष पहिला बाबा पनि हुनुहुन्थ्यो, दादा पनि हुनुहुन्थ्यो, ब्रह्मा कुमार कुमारी पनि थिए। त्यो उनीहरूलाई कसले पढाउँथ्यो? शिव बाबाले। प्रजापिता ब्रह्माका यी ब्रह्मा कुमार कुमारीहरू धेरै बच्चाहरू छन् नि। जुन दिनदेखि हामी बाबाको बच्चा बन्यौँ, हामी सबैको हौँ ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू। बाबाले भन्नुहुन्छ धेरै बच्चाहरू छन्। ब्रह्मा कुमार कुमारीहरूले मान्छन् वास्तवमा हामी शिव बाबाका बच्चाहरू पनि हौँ, नाति नातिनाहरू पनि हौँ। बच्चाहरू त हौ नै, अब नाति नातिना बनेका छौ। ब्रह्माद्वारा शिव बाबासँग वर्षा लिन अहिले तिमीहरूलाई हजुरबुवाबाट वर्षा मिल्छ, जसलाई शिव बाबा भनिन्छ। तर ब्रह्मा कुमार कुमारी भएको कारणले हामीले उहाँलाई दादा भन्छौँ। वर्षा शिव बाबाको हो, ब्रह्मा दादाको होइन। जति पनि हामी प्राप्ति गर्दैछौँ, वर्षा प्राप्त गर्छौँ, बाबाले भन्नुहुन्छ त्यो ब्रह्मा बाबाबाट होइन, शिव बाबाबाट हो। वैकुण्ठवासी बन्ने वर्षा उहाँ बाबाबाट मिल्छ। आधा कल्प वर्षा पाउँछौ, फेरि तिमीलाई श्राप मिल्छ रावणबाट। तल झर्दै आउँछौ, मानव तल झर्ने ग्रह दशा बस्छ। आधा कल्प हामीले अहिले गरेको पुरुषार्थको प्रारब्ध भोग्छौँ, खुब सुखी पनि हुन्छौँ, खुसी पनि हुन्छौँ। त्यसपछि फेरि तल झर्न सुरु गर्छौँ। बाबाले भन्नुहुन्छ मानव त्यो झर्ने दशा सुरु हुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हाम्रो राहुको दशा गर पुरा भयो। सबैभन्दा खराब राहुको दशा हुन्छ। दशाभरिमा सबैभन्दा खराब दशा राहुको दशा हुन्छ। सबैभन्दा उच्च बृहस्पतिको दशा हो, फेरि राहुको दशा बस्छ। पाँच विकारको कारणले हामी काला भएका छौँ। अब फेरि बाबा भन्नुहुन्छ दान दियौ भने ग्रहण छुट्छ। हामी सबै अनेक प्रकारको विकारले गर्दा तमो प्रधान, दुखी, रोगी, भोगी अनेक भयौँ। अब बाबाले के भन्नुहुन्छ, पाँच विकारको दान दियौ भने सब ग्रहणहरू छुट्छन्। यो तिम्रै कुरा हो। उनीहरूले फेरि सूर्य चन्द्रमाको ग्रहण मानेका छन्। ग्रहण लाग्यो भने दान माग्छन्। यहाँ बाबाले तिमीलाई भन्नुहुन्छ पाँच विकारको दान दियौ भने ग्रह दशा उत्रिन्छ। यी विकारले गर्दा नै तिमी पाप आत्मा बनेका छौ। मुख्य हो देह अभिमान। देह अभिमानले नै सबै विकारहरूको जन्म दिन्छ। यसैले बाबा भन्नुहुन्छ यो देह अभिमान मुख्य हो। पहिला यस्तो सतो प्रधान थियौँ, फेरि सतो रजो तमो बन्यौँ, 84 जन्म लिएका छौँ। यो त पक्का निश्चय छ। अब देवताहरूले नै 84 जन्म लिन्छन्। पहिला उनीहरू नै बाबासँग मिल्नुपर्छ। गायन गरिएको पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला तिमीलाई सत्ययुगमा पठाएको थिएँ, फेरि अहिले तिमी नै आएर मिलेका छौ। पहिला त केवल गायन गर्थ्यौ, त्यसको यथार्थ अहिले बाबाले सम्झाउनुहुन्छ। पहिला त हामीले केवल गायन गर्थ्यौँ, त्यसको यथार्थ अर्थ बाबाले अहिले आएर सम्झाउनु भएको छ।
सबै वेद शास्त्र जप तप स्लोगन आदि जति पनि छन् सबैको सार बाबाले बसेर सम्झाउनुहुन्छ। पहिला धेरै कुराहरू सुन्यौँ, कथा सुन्यौँ, शास्त्र सुन्यौँ। बाबाले ती सबैको सार अहिले हामीलाई सम्झाउनु भएको छ। चक्रलाई बुझ्न त बिल्कुलै सहज छ। अहिले कलियुग र सत्ययुगको सङ्गम हो, लडाइँ पनि सामान्य छ। यो पनि तिमीलाई निश्चय छ, सत्ययुगको स्थापना हुन्छ। कलियुगमा जति पनि छन् ती सबैको शरीर खतम हुन्छ। बाँकी आत्माहरू पवित्र बनेर हिसाब किताब पुरा गरेर जान्छन्। अहिले हामी यहाँ जति पनि मनुष्यहरू देखेछौँ, करोडौँ मनुष्य छन्, यिनीहरूको सबैको शरीर यहीँ खतम हुन्छ र आत्माले सबैले आफ्नो आफ्नो हिसाब किताब चुक्ता गरेर फेरि फर्किन्छन्। यो सबैको मृत्युको समय हो। यो समय अब बाबाले के भन्नुहुन्छ, सबैको मृत्युको समय हो। सबैले अब आफ्नो हिसाब किताब चुक्ता गरेर घर जाने समय भएको छ। आत्माहरू शरीर छोडेर जान्छन्। अहिले यो कुरा तिम्रो बुद्धिमा छ। जबसम्म हाम्रो कर्मातीत अवस्था हुँदैन तबसम्म सङ्गममा छौँ। एकातर्फ छन् करोडौँ मनुष्य, अर्कातर्फ केवल थोरै तिमीहरू मात्र छौ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, एकातिर छन् करोडौँ मनुष्य, अर्कोतिर तिमी थोरै बच्चाहरू मात्रै छौ। हामी थोरै छौँ तर के छौँ? शक्तिशाली छौँ, बाबाको साथमा छौँ, श्रीमतको आधारमा हामी हरेक कर्म गरिरहेका छौँ। तिमीहरूमा पनि कति छन् जो निश्चय बुद्धि बन्दै जान्छन्। निश्चय बुद्धि विजयन्ती नै फेरि गएर विष्णुको गलाको माला बन्छन्। एउटा छ रुद्राक्षको माला, अर्को छ रुण्ड माला। त्यस रुण्ड मालामा साना साना अनुहार हुन्छन्। रुण्ड मालामा बाबाले भन्दै हुनुहुन्छ साना साना अनुहारहरू जोडिएर माला बनाइएको हुन्छ। यो निशानी हो हामी आत्माहरू नै आएर फेरि बाबाको गलाको मालाको दाना बन्छौँ। अनि फेरि यहाँ नम्बरवार आउँछौँ। माला 8 को पनि छ, 108 को पनि छ, 16,108 को पनि छ। अब 16,000 छन् वा 5-10 हजार छन्, त्यसको कुनै हिसाब निकालिँदैन। यी मालाहरूको गायन छ। बाबाले भन्नुहुन्छ माला 8 को होस् या 108 को या 16,108 को, यो त मालाको गायन गरिएको हो। जो नम्बर 1 छन् उनीहरू 8मा, त्यसपछि 108मा, त्यसपछिको 16,108मा आफ्नो आफ्नो पुरुषार्थको आधारमा मालाको तयारी भएको हुन्छ। बाबा भन्नुहुन्छ के सबै तिमीले किन विचार गर्छौ? बाबाले के भन्नुहुन्छ, यो सबै तिमीले किन विचार गर्छौ? जति राजाहरू कल्प पहिला सत्ययुग त्रेतामा बनेका थिए त्यति नै बन्छन्। 100 बन्छन् वा 200 300 बनुन्, यो सोध्नु छैन। सत्ययुग त्रेतामा कति राजा बन्छन्, को पछि को बन्छन्, 100 बन्छन् या 200 बन्छन् या 300 बन्छन्। बाबाले के भन्नुहुन्छ, यस्तो कुरामा तिमी नजाऊ, तिमीले त खुब पुरुषार्थ गर, श्रीमतमा चल, सबैलाई सुख देऊ, हैन। बाबाले त हामीलाई सधैँ यही कुरा सिकाउनुहुन्छ। त्यसैले राजा कति हुन्छन्, को हुन्छन्, के हुन्छन्, यस्तो गहिराइमा गएर तिमीले सोच्नुपर्ने केही आवश्यकता पनि छैन र सोध्नुपर्ने पनि छैन। बाबा भन्नुहुन्छ तिमी जति नजिक पुग्छौ त्यति तिमीले यो सबै बुझ्दै जान्छौ। जति जति हामी सतोप्रधान अवस्थाको नजिक पुग्दै जान्छौँ यी सबै कुराहरू पनि बुझ्दै जान्छौँ। आज हामी यहाँ छौँ, भोलि विनाश हुन्छ, फेरि सत्ययुगमा थोरै मात्र देवी देवता हुन्छन्, पछि गएर वृद्धि हुँदै जान्छ। सत्ययुगको लक्षण पनि देखिन थाल्छ। बाबाले भन्दै हुनुहुन्छ अब बिस्तारै बिस्तारै बच्चाहरू पनि एकदम पुरुषार्थमा अगाडि बढ्छन्, विनाश पनि हुँदै जान्छ। बाबाले भन्नुहुन्छ सत्ययुगका लक्षणहरू पनि देखिन थाल्छन्। गएर लाखौँ बाँकी रहन्छन्, फेरि लाख रहन्छन् वा 9 लाख 10 लाख रहन्छन्। एकुरेट भन्न सकिँदैन। हो, जब तिमी एकुरेट सम्पूर्ण लायक बन्छौ तिमीलाई अझै बढी साक्षात्कार हुन्छ। हामी जति जति लायक बन्दै जान्छौँ, बाबाले के भन्दै हुनुहुन्छ, तिमीलाई त्यति नै सबै कुराको साक्षात्कार हुन्छ। अहिले त धेरै कुरा बुझ्ने समय बाँकी छ, धेरै साक्षात्कार गरिरहन्छौ, लडाइँको तयारी पनि धेरै भइरहन्छ, सबै चिज महँगो हुँदै जान्छ। बाबाले अहिलेको वातावरणका कुराहरू पनि भन्दै हुनुहुन्छ। एकातिर लडाइँ छ, फेरि अर्कोतिर फेरि महँगी पनि बढिरहेको छ। बेलायतमा पनि अब खुब ट्याक्स आदि लागिरहन्छ, हरेक कुरामा कर तिरिराख्नुपर्ने, किनकि सरकारको आय स्रोत नै जनतासँग ट्याक्स अथवा कर उठाउनु हो। धेरै धेरै महँगी बढेर फेरि एकदम सस्तो हुन्छ। सत्ययुगमा कुनै चिजमा खर्च हुँदैन, सबै खाने आदि भरपुर हुन्छन्। नयाँ दुनियाँमा वैभव धेरै हुन्छ। लक्ष्मी नारायणको धेरै वैभव थियो नि। श्रीनाथद्वारामा मूर्तिहरूको अगाडि पनि कति वैभवको भोग लगाउँछन्, त्यहाँ धेरै माल बनाउँछन् र खाइरहन्छन्। देवताहरू सम्पन्न भएको यादमा बाबाले भन्नुहुन्छ अहिले पनि कति मन्दिरहरूमा भोग लगाइरहन्छन् अनि फेरि खाइरहन्छन्। भन्छन् हामीले देवताहरूलाई भोग चढाउँछौँ, भन्छन् देवताहरूलाई भोग लगाएनौँ भने नाराज हुन्छन्, देवताहरूलाई भोग लगाएनौँ भने देवताहरू फेरि रिसाउँछन् भनेर भक्तहरूले फेरि भोग लगाउँछन्। अब यसमा नाराज हुने त कुरै छैन। तिमी कसैसँग नाराज हुँदैनौ, जानेका छौ ड्रामा अनुसार यो विनाश हुनु नै छ। कलियुग परिवर्तन भएर सत्ययुग हुन्छ। हामीले ड्रामालाई बुझ्छौँ। पहिला त हामीलाई ड्रामाको ज्ञान थिएन, भावी भनेर सुन्थ्यौँ। बाबाले भन्नुहुन्छ अब तिमीलाई सबै ड्रामाको ज्ञान पक्का छ, सबै बुझ्छौ। ड्रामा अनुसार अब नयाँ चक्र सुरु हुनु छ। तिमी पनि ड्रामाको बसमा छौ। ड्रामा अनुसार बाबा पनि आउनुभएको छ। ड्रामामा एक मिनेट पनि तलमाथि हुन सक्दैन कुनै पनि कुराहरू। बाबा भन्नुहुन्छ ड्रामामा एक मिनेट पनि तलमाथि हुँदैन, एकुरेट हुन्छ। तर हामीलाई थाहा छैन, जसले गर्दा हामी के भन्छौँ, कहिले क्वेसन मार्क गर्छौँ, कहिले आश्चर्यमा हुन्छौँ, किन यस्तो भयो, यो नहुनु पर्ने हो र धेरै कुराहरू। तर बाबाले के भन्नुहुन्छ, ड्रामामा हरेक कुरा एकुरेट छ, एक मिनेट पनि तलमाथि हुँदैन। जसरी बाबा आउनुभयो तिमीले देख्यौ, कल्पपछि पनि ठिक यस्तै हुन्छ। शास्त्रहरूमा त कल्पको अवधि लामो लेखिदिएका छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, वास्तवमा विनाशै सामान्य छ। यो विनाशलाई कसैले टार्न पनि सक्दैन, यसबाट कोही भाग्न पनि सक्दैन। यसैले बाबा हामीलाई बारम्बार याद दिलाउनुहुन्छ, अब विनाशै सामान्य छ। अहिले तिमीले फड्को मारिरहेका छौ। अब हामीले कहिल्यै पनि पछाडि फर्केर हेरेर पुरुषार्थलाई ढिलो गर्नु छैन। यसैले बाबा के भन्दै हुनुहुन्छ, एकदम जम्प लगाएर अथवा फड्को मारेर पुरुषार्थ गरिरहेका छौ भन्नुहुन्छ। जानेका छौ बाबालाई याद गरेर हामीले कर्मातीत अवस्था अवश्य प्राप्त गर्नु छ, अर्थात् तमो प्रधानबाट सतो प्रधान बन्नु छ। अहिले यदि पुरुषार्थ गरेनौ भने पद भ्रष्ट हुन्छ। यस्तो कमाइ गर्ने बेलामा हामीले आलस्य, सुस्ती, अलबेलापन गरौँला हेरौँला भनेर यस्तो बहाना गऱ्यो भने बाबाले भन्नुहुन्छ यतिखेरको कमाइ गर्ने बेलामा कमाइ नै गर्नुपर्छ। त्यसैले बाबा के भन्नुहुन्छ, यदि अहिले तिमीले पुरुषार्थ गरेनौ भने पद पनि भ्रष्ट हुन्छ। हे आत्माहरू, तिमी अहिले पतित बनेका छौ, यो पनि जानेका छौ। धेरै किसिमका आउँछन्। यो अन्य धर्ममा परिवर्तन भएका छन्, उनीहरू निस्केर आइरहन्छन्। बाबा भन्दै हुनुहुन्छ जो अन्य धर्ममा परिवर्तन भएका छन्, देवी देवता आत्माहरू गएका छन्, ती त सबै अन्तिम समयमा फर्केर आउँछन् नै, आएर आफ्नो पुरुषार्थ गरिरहन्छन्। बाबाबाट वर्षा लिन ब्राह्मण धर्ममा आएर फेरि देवता धर्ममा आउँछन्। पहिला ब्राह्मण धर्ममा आउँछन् अनि देवता धर्ममा आउँछन्। ब्राह्मण धर्ममा आउँदैनन् भने फेरि देवता धर्ममा कसरी आउँछन्? पहिला त ब्राह्मण बन्नु पर्यो अथवा ब्रह्म कुमार कुमारी बनेर बाबालाई चिनेर अनि मात्रै पुरुषार्थ गरेर देवता धर्ममा आउनु छ। यसैले बाबा भन्नुहुन्छ ब्राह्मण नबनिकन देवता धर्ममा कसरी आउँछन्? दिन प्रतिदिन ब्राह्मणको वृद्धि हुँदै जान्छ। देख्छन् विनाश सम्मुख आइसकेको छ, यो त ठिकै भन्छन्, फेरि वृद्धि हुँदै जान्छ। ब्राह्मणहरूको वृक्षको वृद्धि भएर पुरा हुन्छ, फेरि फर्केर जान्छन्। देवताहरूको वृक्ष बढ्छ। दिन प्रतिदिन बाबाले भन्नुहुन्छ देवताहरूको वृक्ष बढ्दै जान्छ। अहिले तिमीले सङ्गममा राजयोग सिक्दैछौ। यस सङ्गम युगलाई कल्याणकारी युग भनिन्छ। यस सङ्गम युग छोटो छ, सानो छ, तर यो महत्त्वपूर्ण युग छ। एक त धर्म युग हो, दोस्रो कुरो बाबाले भन्नुहुन्छ यो कल्याणकारी युग हो। सङ्गमको नै गाइन्छ, गङ्गा सागरको मेला देखाउँछन्। यो सबै यो भक्ति मार्गको। उहाँ हुनुहुन्छ ज्ञान सागर र उहाँबाट निस्केका ज्ञान गङ्गाहरू। बाबाले भन्दै हुनुहुन्छ बाबा ज्ञानको सागर हुनुहुन्छ भने अनि हामी सबै आत्माहरूको हौँ ज्ञानका गङ्गाहरू। ज्ञान सागरसँग पतित पावन शब्द जोडिन्छ। उनीहरूले सम्झन्छन् पतित पावनी गङ्गा हो, त्यसैले फेरि गङ्गामा स्नान गर्दै आउँछन्। बाबा ज्ञान सागर हुनुहुन्छ, उहाँबाट निक्लेका ज्ञान नदीहरू त फेरि मनुष्यले के सम्झे, नदीहरू नै पतित पावनी हुन् भनेर त्यहीँ स्नान गर्न जान थाले। यी नदीहरू त सत्ययुगदेखि नै हुन्छन्। आजकल त नदीहरूले पनि कहीँ कहीँ डुबाइदिन्छन्। प्रकृति पनि तमो प्रधान, सागर पनि तमो प्रधान बनेका छन्। देवी देवता त तमो प्रधान बने, तत्त्व त किन नबन्नुहोस्? यसैले बाबा के भन्नुहुन्छ, अहिले त कहीँ नदीहरू पनि सागर पनि तमो प्रधान बनेका छन्। सागरमा छाल आयो भने सबै कुरा खलास हुन्छ। सत्ययुगमा केवल हामी थोरै मात्र रहन्छौँ। यमुनाको तटमा दिल्ली परिस्थान थियो, फेरि त्यस्तै बन्नुपर्छ। सत्ययुगमा थोरै मात्र जीव आत्माहरू रहन्छन्, फेरि बिस्तारै बिस्तारै आउँदै जान्छन्। अहिले छ कलियुगको अन्त्य, मनुष्य कति धेरै भएका छन्। अहिले त जति धेरै मनुष्यको वृद्धि छ त्यति नै हर समस्याको पनि वृद्धि नै वृद्धि भइरहेको छ। यसैले बाबा के भन्नुहुन्छ, अहिले त हेर कति धेरै मनुष्यहरूको वृद्धि भइरहेको छ। बेहदको नाटक हो, जसलाई राम्रोसँग बुझ्नु छ। हुन त कसैले आफूलाई कलाकार सम्झन्छन् पनि, तर कल्प 5000 वर्षको छ, यो कसैलाई थाहा छैन। कहाँ 84 जन्म, कहाँ 84 लाख। अहिले तिमी उज्यालोमा छौ। बाबाले भन्नुहुन्छ कहाँ जम्मा 84 जन्म, तर के भनेर लगाइदिए 84 लाख जन्म लिनुपर्छ भनेर। त्यसैले कहाँको कहाँ कति फरक छ, जम्मा 84 जन्म अनि 84 लाख जन्म। यसैले बाबा के भन्नुहुन्छ, तिमी घोर अन्धकारबाट उज्यालोमा आएका छौ, तिमीलाई बाबाबाट वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मन मना भव। अनि हामीले वर्षाको तयारी पनि गर्नु छ, वर्षा प्राप्ति गर्नको लागि पुरुषार्थ गर्नु छ। र सबै विस्तारलाई बाबाले फेरि सारमा ल्याउनुहुन्छ।
बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई मन मना भव। बाबालाई याद गर्नु छ। श्री भगवान वाच, कृष्ण ज्ञानको सागर कहाँ हुन् र? भगवानको महिमा र देवताहरूको महिमामा धेरै फरक छ। बाबाले भन्दै हुनुहुन्छ भगवानको महिमा भनेको र देवी देवताको महिमा भनेको अलग अलग छ। देवताहरू सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, तर भगवानको महिमा त्योभन्दा भिन्नै छ। नाथ भनिन्छ, विश्वनाथ, अमरनाथ, पशुपतिनाथ, उहाँ त सबैका पिता हुनुहुन्छ। यसैले देवता परमात्माका महिमा अलग अलग हुन्छन्। बाबा गुणको सागर, ज्ञानको सागर, दयाको सागर, प्रेमको सागर। यसैले बाबा भन्नुहुन्छ यी भिन्नताहरू पनि अरूलाई सम्झाओ। बाबाले जुन नयाँ रचना रच्नुहुन्छ उनीहरूको महिमा छ सर्वगुण सम्पन्न। अहिले तिमी यस्ता बनिरहेका छौ। सत्ययुगमा गएपछि त बन्छौँ नै बन्छौँ, तर त्यो संस्कारलाई त अहिले नै बनाउनु छ। यसैले बाबा के भन्नुहुन्छ, तिमी अहिले यस्ता बनिरहेका छौ। बाबाको महिमा र यिनको महिमामा रात दिनको अन्तर छ। यो राजयोग हो नि, गायन गरिएको पनि छ। भगवानले राजयोग सिकाउनुहुन्छ, उहाँ हुनुहुन्छ निराकार। त्यसैले अवश्य निराकारबाट साकारमा आउनुपर्छ। भगवानको यति महिमा छ भने अवश्य आउनुपर्छ। बाबाले के भन्दै हुनुहुन्छ, भगवानको यति धेरै महिमा गर्छन्, जङ्गलको कलम बनाएर, सागरको मसी बनाएर पनि भगवानको महिमा लेखेर सकिँदैन भन्छन्। भगवानले सुख दिनुहुन्छ भन्छन्। भगवानले अरूले कसैले नदेखे पनि भगवानले त देख्नुहुन्छ नि, उहाँले त न्याय दिनुहुन्छ भन्छन्। यति धेरै महिमा छ भने के भगवान आउनुहुन्न होला त? पक्कै पनि भगवान आउनुहुन्छ भने पक्कै आउनुहुन्छ भन्ने मनमा थियो। त्यसैले बाबा पनि आउनुभएको छ। उहाँको जन्म दिव्य अलौकिक छ। अरू कसैको जन्मलाई दिव्य जन्म भनिँदैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। एक लौकिक पिता, अर्को पारलौकिक पिता, जसलाई नै भगवान भनेर याद गर्छन्। एक लौकिक पिता, अर्को पारलौकिक पिता, जसलाई नै भगवान भनेर याद गर्छन्। र अनि अलौकिक पिता, उहाँ फेरि अनौठो पिता हुनुहुन्छ। बाबाले एडप्ट गरेपछि मात्र बीचमा यी अलौकिक पिता आउँछन्। सत्ययुगदेखि हामी सबैको लौकिक पिता हुनुहुन्छ। द्वापरबाट फेरि बाबालाई पुकार गऱ्यौँ त पारलौकिक पिता हुनुहुन्छ। यस सङ्गम युगमा फेरि शिव बाबा आउनु भएर ब्रह्मा बाबाद्वारा हामीलाई एडप्ट गर्नुभयो त फेरि हाम्रो अर्को अलौकिक पिता हुनुहुन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्। शिव बाबा आएर ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनुहुन्छ। हामी हौँ नै त शिव बाबाकै बच्चाहरू। फेरि पनि बाबाले भन्नुहुन्छ कि शिव बाबा आउनु भएर ब्रह्मा बाबाद्वारा हामीलाई आफ्नो बच्चा बनाउनुहुन्छ। कति ब्रह्मा कुमार कुमारी भन्छन्। लौकिक पिताका त धेरै भए 8-10 बच्चा होलान्। शिव बाबा पनि हुनुहुन्छ पारलौकिक पिता, उहाँका त अनेक बच्चाहरू छन्। सबै आत्माहरू नै बाबाका बच्चाहरू हुन्। त्यसैले बाबा भन्नुहुन्छ शिव बाबाका त अनेक बच्चाहरू छन्। सबै आत्माहरूले भन्छन् हामी सबै भाइ भाइ हौँ। अब फेरि यस सङ्गममा अलौकिक पिता मिल्नुहुन्छ। यस सङ्गम युगमा हामी सबैलाई अलौकिक पिता मिल्नुहुन्छ अथवा ब्रह्मा बाबा मिल्नुहुन्छ। यो ज्ञान तिमीलाई त्यहाँ थाहा हुँदैन। प्रजापिता ब्रह्मा बाबा मिल्नुहुन्छ नै शिव बाबाले आएर नयाँ सृष्टि रचना गरेपछि मात्र। त्यसैले यो अलौकिक जन्म भयो नि, यसलाई कसैले बुझ्न सक्दैन। उनी लौकिक, उहाँ पारलौकिक, र यी हुन् सङ्गमयुगी अलौकिक पिता। र पिताको पनि बाबाले भन्दै हुनुहुन्छ उनी लौकिक, शरीरको जन्म दिनेवाला लौकिक, अनि आत्माको पिता फेरि परमपिता पारलौकिक, र फेरि यस सङ्गम युगमा आएर फेरि हामीलाई शिव बाबासँग मिलाइदिने पिता को हुनुहुन्छ?
अलौकिक। लौकिक पिता त सत्ययुगदेखि नै हुन्छन्, पारलौकिक पितालाई त्यहाँ कसैले याद गर्दैन। सत्ययुगमा पारलौकिक पितालाई कसैले पनि याद गर्दैन। त्यहाँ हुन्छन् नै एक पिता, हे भगवान हे परमात्मा भनेर याद गर्दैनन्। सत्ययुगमा कुनै पनि भक्तिको संस्कार हुँदैन, दुःखको संस्कार हुँदैन, माग्नेको पनि त संस्कार हुँदैन। यसैले बाबा के भन्नुहुन्छ, सत्ययुगमा हे भगवान हे परमात्मा भनेर याद गर्दैनन्। द्वापरमा भक्ति मार्ग सुरु भएपछि दुईवटा पिता हुन्छन्, सङ्गममा हुन्छन् तीनवटा पिता। प्रजापिता ब्रह्मा पनि अहिले मिल्छन्। अहिले तिमीहरू उनका बनेका छौ, जानेका छौ उहाँ अलौकिक पिता हुनुहुन्छ। अहिले तिमीले यी कुरालाई राम्रोसँग जानेका छौ र याद गर्छौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। जति कुराहरू जाने पनि हामीले जान्नै पर्ने चाहिँ एउटै कुरा छ, आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गरौँ। सत्ययुगमा याद गर्ने आवश्यकता नै रहेन। सत्ययुगमा याद गर्ने आवश्यकता नै रहँदैन। त्यहाँ बाबालाई याद गर्ने आवश्यकता नै पर्दैन, कुनै चिजको अभाव पनि हुँदैन, दुःख पनि हुँदैन, याद गर्ने आवश्यकता पनि हुँदैन, याद गर्ने ज्ञान पनि हुँदैन। त्यहाँ दुःखमा पारलौकिक पितालाई सबैले स्मरण गर्छन्। यो कुरा त बिल्कुलै सहज छ। सत्ययुग त्रेतामा एक पिता हुन्छन्, द्वापरमा दुई पिता हुन्छन्। यस समयमा तिमी अलौकिक पिताका बच्चा बनेका छौ, जसद्वारा तिमीले वर्षा पाउँछौ। तिमी बच्चाहरू नै ब्राह्मण बन्छौ, फेरि देवता बन्छौ। विनाश पनि तिमीले देख्नु छ। तिमीले यी आँखाले देख्छौ। बमहरू छोड्छन्, मनुष्य त मर्छन् नि। जापानमा पनि बम छोडे, देख्यौ नि कसरी मनुष्य मरे। दोस्रो विश्वयुद्धमा कति मनुष्यहरू मरे, थोरै समयमा धेरै मनुष्य मरे। तब त त्यस विनाशको अहिलेसम्म पनि गायन गरिएको छ। बाबाले याद दिलाउँदै हुनुहुन्छ हामीलाई पनि, जापानमा पनि बम छोडे, देख्यौ नि कसरी मनुष्य मरे। यहाँ लडाइँ भइरहन्छ। स्वयंले पनि भन्छन् हामी हैरान हुन्छौँ, 10-10 वर्षसम्म पनि लडाइँ चलिरहन्छ। बमले त सेकेन्डमा सबै कुरा खतम हुन्छ। आगोको सानो झिल्कोले सहर नष्ट हुन्छ। यो त बम हो, आगो पनि लाग्नु छ। विनाशका धेरै चिजहरू तयारी छन्, तर हामी भित्रको अवगुणहरू कमजोरीहरू हामीले छिटोभन्दा छिटो विनाश गरेर कर्मातीतको लागि तयारी हुनु छ। यसैले बाबा के भन्नुहुन्छ, एउटा सानो झिल्को आगोले पनि एउटा सहरलाई नै जलाइदिन्छ, एउटा बम पड्क्यो भने कति ठाउँ ध्वस्त गरिदिन्छ। यसैले सबै कुरालाई जानेर हामीले अब पुरुषार्थ पनि तीव्र गर्नु छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ स्थापना र विनाश गर्न, त्यसैले अवश्य यो सबै हुन्छ। अहिले पुरुषार्थ गर्ने समय हो। मायाले घरिघरि तिम्रो बुद्धि योग तोडिदिन्छ। अहिले तिमी अडोल स्थिर कहाँ बनेका छौ र? अहिलेसम्म पनि बाबा के भन्नुहुन्छ, अडोल स्थिर कहाँ बनेका छौ र? सानो सानो कुराले पनि प्रभावमा प्रभावित हुनु, कुनै कुरा कसैले भन्यो भने टचर हुनु, दुःख लाग्नु, दुःख मान्नु, यी सबै के हुन्? सम्पन्न र सम्पन्न नबनेका स्थितिका लक्षण हुन्, अचल अडोल र स्थिर नभएका लक्षण हुन्। यसैले बाबा के भन्दै हुनुहुन्छ, अहिले त तिमी कहाँ यस्तो बनेका छौ र अचल अडोल स्थिर बनिसकेका छैनौ भन्नुहुन्छ बाबा। भन्छौ बाबा मायाको तुफान धेरै आउँछ, कसैले त दिनभरिमा आधा घन्टा पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ तिमी कर्मयोगी हौ, 8 घन्टा त यो सेवा गर्नु छ, 8 घन्टा याद गर्न सकियोस् त्यति पुरुषार्थ गर्नु छ। बाबा सधैँ हामी बच्चाहरूलाई याद दिलाइरहनुहुन्छ।
24 घन्टामा 8 घन्टा सेवा गरौँ, 8 घन्टा आराम गरौँ, 8 घन्टा कर्म गर्दा पनि बाबालाई याद गरेर 8 घन्टा पुर्याउँ। यसमा बाबाले खुब जोड दिनुहुन्छ, किनकि बाबालाई याद गरेको यो कमाइ नै हामीलाई अहिले पनि साथ दिन्छ र पछि पनि साथ दिन्छ। यो अविनाशी कमाइमा धेरै दिल मन लगाएर खुब पुरुषार्थ गर्नु छ। याद गरिरहेमा विकर्म विनाश हुँदै जान्छ। यसलाई नै योग अग्नि भनिन्छ। यो हो मेहनत। गृहस्थ व्यवहारमा रहेर केवल याद गर्नु छ। बाबाका धेरै अनन्य बच्चाहरू गृहस्थ व्यवहारमा रहेरै सेवा गरिरहनु भएको छ। त्यसैले बाबाले ती बच्चाहरूलाई विशेष गरेर याद गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ, घर गृहस्थैमै बसेर पनि जुन बच्चा धारणामा पक्का छन् त्यस्ता बच्चा त बाबाको यज्ञका सम्पत्ति हुन्। यसैले बाबाले विशेष बच्चाहरूलाई याद गर्नुहुन्छ। गृहस्थ व्यवहारमा रहेर केवल याद गर्नु छ। यो पनि बाबाले बताउनुहुन्छ, जसले गृहस्थ छोडेका छन्, बच्चा बनेका छन्, उनीहरूले पनि त्यति याद गर्दैनन्। जसले घर गृहस्थ छोडेर नै बसेका छन्, कोही आश्रम बसेका छन्, जो कोही फेरि त्यो बन्धनबाट मुक्त छन्, बाबा भन्नुहुन्छ ती बच्चाहरूले पनि त्यति याद गर्दैनन्। कसले जति? जसले गृहस्थ व्यवहारमा बसेर पनि याद गर्छन्, खुब तल्लीन लवलीन भएर बाबालाई याद गर्छन्। हरेक बच्चाहरूको स्थिति चार्ट बाबा हेरिरहनुहुन्छ। घरैमा रहनेले झन बढी याद गर्छन्। अर्जुन र भीलको पनि उदाहरण छ नि। बाबालाई याद गर्नमा मेहनत छ र चक्रलाई पनि बुझ्नुपर्छ। महाभारत लडाइँ पनि अवश्य लाग्छ। सत्ययुगमा कहाँ लाग्छ र? सत्ययुगमा त कुनै लडाइँ पनि हुँदैन। बाबाले भन्नुहुन्छ यहाँ नै लडाइँ हुन्छ, बाहिरको स्थूल लडाइँ पनि यहीँ हुन्छ, हरेक बच्चाहरूको मानसिक लडाइँ पनि यहीँ हुन्छ, दुःख अशान्ति पनि यहीँ हुन्छ, हामीले पुरुषार्थ पनि यहीँ गर्नु छ। यसैले बाबा के भन्नुहुन्छ, सत्ययुगमा कहाँ लडाइँ लाग्छ र? तिमी बच्चाहरू अन्धाहरूको लट्ठी बन्नु छ, सबैको कल्याण गर्नु छ, सहारा बन्नु छ, सबैलाई मार्ग बताउनु छ, सबैलाई मार्ग बताउनु छ। बाबाको याद गरौँ, चक्रलाई याद गरौँ। सबैलाई यो सन्देश दिनु छ, सबैलाई यो मार्ग बताउनु छ। शिव बाबालाई याद गरौँ, चक्रलाई याद गरौँ। हामी कहाँ थियौँ, कहाँ आइपुग्यौँ, फेरि कहाँ जानु छ, यो चक्रलाई याद गरौँ र स्वदर्शन चक्रधारी बनौँ। यी कुराहरू अरूलाई सन्देशको रूपमा दिइरहनु छ। अच्छा, मिठे मिठे सिकिलरे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा कम्तीमा 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। कति समय? कम्तीमा, बढी त जति गरे पनि भइहाल्यो। बाबाले हामीलाई भन्दै हुनुहुन्छ कम्तीमा 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ। आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ। हामीले कसैको पुरुषार्थलाई देख्नु नै छैन, कसैको कमजोरीको वर्णन पनि गर्नु छैन। त्यसैले बाबा हर समय हामीलाई के भन्नुहुन्छ, आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ। लापरवाही गर्नु हुँदैन। बाबाको यादमा कहिल्यै पनि लापरवाही गर्ने वातावरण बनाउनु हुँदैन। नम्बर 2, यो ड्रामा एकुरेट बनेको छ। यो ड्रामा के बनेको छ? एकुरेट। कुन समयमा के हुनुपर्ने हो त्यसै अनुसार यो बनेको छ।
त्यसैले कसैसँग पनि नाराज हुनु छैन। त्यसैले कसैसँग पनि नाराज अथवा दुखी, उसको व्यवहारबाट चिन्तित हुनु आवश्यक नै छैन। निश्चय बुद्धि बन्नु छ। हरेक आत्माको आफ्नो पार्ट छ, आफ्नो विशेषता छ, त्यसअनुसार नै कर्म गरेका छन्। यो कुरामा निश्चय भएपछि कसैसँग पनि नाराज हुनु पर्दैन, किनभने ड्रामा एकुरेट छ। वरदान, दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने। दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने, मायाजीत विजयी भव। बाबाले आज हामीलाई वरदान दिनुभएको छ। दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने, मायाजीत विजयी भव। विस्तारमा छ। हनुमानको विशेषता देखाउँछन्। उनी सदा सेवाधारी महावीर थिए, त्यसैले स्वयं जलेनन्, पुच्छरद्वारा लङ्का जलाइदिए। यहाँ पनि जो सदा सेवाधारी छ उसले मायाको अधिकारलाई खत्तम गर्न सक्छ। जो सेवाधारी छैन उसले मायाको राज्यलाई जलाउन सक्दैन। जो सेवाधारी छ, बाबाले के भन्दै हुनुहुन्छ, मायाको अधिकारलाई खत्तम गरिदिन्छ, तर जो सेवाधारी छैन उसले मायाको राज्यलाई जलाउन सक्दैन। हनुमानको दिलमा सदा एक राम बसेका थिए। बाबाले यो उदाहरण किन दिँदै हुनुहुन्छ? किनकि हामी सबै बच्चाहरूले दिलमा एक बाबालाई नै राख्नु छ, बाबाको नै याद गर्नु छ। हनुमानको दिलमा सदा एक राम बसेका थिए, त्यसैले बाबा सिवाय अरू कोही पनि दिलमा नहोस्, आफ्नो देहको स्मृति पनि नहोस्, अनि माया जिते विजयी बन्छौ। स्लोगन, जसरी आत्मा र शरीर कम्बाइन छ, जसरी आत्मा र शरीर कम्बाइन छ, त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन बन। त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन बन। धेरै ठुलो पुरुषार्थको बारेमा हामीले सोच्नुपर्ने पनि आवश्यकता छैन। एक त बाबालाई याद गर्नु छ, र दोस्रो कुरो सधैँ हामी बाबासँग कम्बाइन छौँ, यो मात्रै स्मृति रह्यो भने पनि हामीमा त्यसै हिसाबको शक्ति आउँछ। यसैले बाबाले भन्दै हुनुहुन्छ, जसरी आत्मा र शरीर कम्बाइन छ त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन बन। अच्छा, ओम शान्ति।